सुदूरपश्चिमको शान कला संस्कृति हाम्रो पहिचान न्युज नेपाल टेलिभिजनको प्रस्तुति धनगढी प्रसारण केन्द्रबाट प्रसारण भइरहेको कार्यक्रम सुदूरकी पिरतीका पर्खाइमा बसेका देश तथा विदेशमा रहने सबैकिनी हार्दिक स्वागत गरिकन नमन ढोक्दिँदछौँ। म हो कार्यक्रम प्रस्तुता सङ्गीता बुढा। आजका बसाइमी तपाईँसँग उपस्थित भइसकेका छौँ। अषाढको महिना लागेको छ, खुबै निकरिकन धान रोपिकन अहिले त थकाइ मार्ने समय पनि हुन लागेको छ। क्या जो जहाँ छौ जसा छौ निकाइरह्या। आजका बसाइमा हामीले तपाईँसँग अझ अर्का अतिथि पाउन लायक आएका छौँ। कोही नभइकन हाम्रा असामी चेला नवगायक जुन भर्खरै मात्रै एक गीत निकालेका छन्, उनले खुबै निको गीत छ, हेरिकन साथ दिया, त्यो हामी पछि भन्ने छौँ। अहिले भने हामी कार्यक्रममा स्वागत गर्दछौँ समिर परियारलाई हामी स्वागत गर्दछौँ। कार्यक्रममा स्वागत छ समिर।
जदौ नमस्कार।
जदौ नमस्कार अछाम भाषाबाट सुरु भएको छ।
हजुर
देखा क्या छ, निकै छौ, आरामै छौ?
ठिकै छ, अहिलेसम्म त बाँचेकै छु, घाँचो गुच्चो भ्यामै जिन्दगी बाँच्नु पर्यो।
बाँचेका छौ। कसरी दिनचर्या चलाइराखेका छौ? अषाढको महिना लागेको छ।
अब आफ्नो काम गरिराखेको छु अलिअलि, अब कहिलेकाहीँ कलेज सलेजतिर पनि गइन्छ भनौँ।
कहिलेकाहीँ क्याम्पस पढ्न जाँदा छौ क्या? क्याम्पस पढ्न आउने सरले उता पढाउने आँखा जुदाउने त हट्दैन तमी।
त्यस्तो त छैन, अब गीत जस्तो त भएको छैन।
हेर्दाखेरि सोचा देखिरहेको छौ, काहीँ त्यसै पनि छौ कि भन्ने पनि हुँदछ अरे क्या?
त्यस्तो त खासै छैन अहिलेसम्म।
तम्रो उमेर त भएको नै।
उमेर त भइसकेको छ कि अब त्यो अवसर नमिलेर हो त्यो गर्ने एउटा अवसर भनौँ न।
तम्रो अवसर मिलेको छैन। हेरिराख्या छोर्याट्यौ जति पनि छन् देखि हाम्रा न्युज नेपाल टेलिभिजनबाट हेर्ने सबै दर्शक हाम्रा अवसर भएको नै भनिकन भन्दा छन्। यो हामीले हाँसो मजाक गरेका छौँ, यसै हाँसो मजाकबाट आज कुराकानीबाट बित्ने छ यो हाम्रो कार्यक्रम।
हजुर
विशेष गरिकन अषाढको महिना तपाईँले हलो जोती अर्या कि नै, खेत रोप्या कि नै भनिकन सोध्न लागेको छ।
अब गाउँघरतिर भए त अब हलो पनि जोत्ती त हो, बाउसो पनि खन्ने त हो। अब यो अलिकति अब घरभन्दा टाढै छु।
सम्झना छ नानकाई सन्जाई खेत रोप्न गएका हिलाले हानिकन खेत रोप्याको?
अब त्यो खासै त्यो बल्ल त्यो जोतिएन गाउँतिर, अब त्यो अलिअलि बाउसे हाउसे चाहिँ त्यो जाँदा थियो पहिला पहिला भनौँ, गाउँघर रोपाइ सोपाइ तल्ला घर तल्ला घर भएपछि जाँदा थियौँ।
तल्ला घर मल्ला घरका रोपाइ हान्ने बेला बाउस्या बनिकन समिर जाँदा थियो अछाम आउँदाखेरि।
हजुर
कति बेला आएका हो अछाम यहाँ धनगढी अछामबाट?
करिब करिब 3 वर्ष एससी दिएर त्यतिखेर एससी दिएरै आएको यता।
ए भनेपछि 16-17 वर्षका उमेरमै धनगढी छिरेका हो तमी।
हजुर हजुर
सुरुमै हामी पहिलो गीतबाट सुरुवात गरौँ कि तम्रो भर्खरै मात्रै गीत भएको छ, त्यही गीतको कसरीकन क्या भयो भनिकन त्यो पछाडि हामी कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि हामी गीत सुनौँ सुरुमै कुनै गीत।
हुन्छ। म एउटा यो ड्रिम्स इन्टरटेनमेन्टले आयोजना गरेको सुपर सिङ्गिङ स्टारको एउटा उपहार पाएको थिएँ। यो गीत चाहिँ म्युजिक नेपालमा रेकर्ड भएको थियो। सुनिल नेपालीको शब्द सङ्गीतमा रहेको गीत। यसको कम्पोज चाहिँ हाम्रो सुदीप सरले गर्नुभएको थियो। मेरो र रचना रिमालको आवाजमा रहेको थियो। म थोरै सुनाउँछु। हे तिम्रो बोली चिनी झैँ गुलियो, हे रूप देखेसी संसारै भुलियो, झम्के साझैमा झम्के साझैमा माया झम्के साझैमा, झम्के साझैमा माया झम्के साझैमा, ओ राखिदेऊ मायाले दिलको माझैमा, ओ राखिदेऊ मायाले दिलको माझैमा, ए पुतली झैँ उडाउ कि मै पनि, हे मलाई पाउने नदेख सपनी, झम्के साझैमा झम्के साझैमा माया झम्के साझैमा, झम्के साझैमा माया झम्के साझैमा, ओ राखिदेऊ मायाले दिलको माझैमा, ओ राखिदेऊ मायाले दिलको माझैमा।
राखिदियो मायाले दिलको माझैमा, तर के हार्नु अवसर आएको नै तपाईँलाई।
हजुर
यो गीतले ठ्याक्कै मिलाएको छ। यसको सुटिङ पनि प्राय तम्रो त धनगढीमै भएको छ क्या?
यो चाहिँ कस्तो छ भन्दाखेरि म त्यो सुटिङ हुने बेला चाहिँ काठमाडौँ
खेल्न पनि हाम्रो चर्चित कलाकारहरूले नै खेलेका छन् यी।
त्यो चाहिँ अहिलेको टिकटक स्टारहरूले अलिअलि खेल्नु भएको छ, त्यसमा अभिनय गर्नुभएको छ। रेकर्ड गर्दाखेरि चाहिँ म काठमाडौँ थिएँ, अलि कार्यव्यस्तताका कारण चाहिँ म धनगढी आएँ। यहीँबाट लिपसिङ पठाउनु पर्ने भएकोले मैले यतै भाटभटेनीबाट चाहिँ पठाएको थिएँ त्यतिखेर।
पहिलोचोटि रचना रिमालसँग गाउने अवसर मिल्यो, जुन हाम्रो नेपाली कला जगतकै एक सुन्दर अनि त्यत्तिकै शक्तिशाली गायिका पनि हुन रचना रिमाल।
हजुर हजुर
रचना रिमालसँग गाउँदाखेरि कतिको अप्ठ्यारो भयो?
गाह्रो त गाह्रै, अब अलिअलि मेला महोत्सवतिर त गाइएको थियो। अब पहिलोपटक चाहिँ जस्तो भए पनि एउटा नेपालको दोस्रो स्टुडियो म्युजिक नेपालमा गाउँदाखेरि चाहिँ अलिकति नर्भस चाहिँ भइरहेको थियो, किनकि त्यस्तै हुन्थ्यो बाहिर चाहिँ। यसो अरू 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 ठाउँ हेर्दाखेरि यता कुना काप्चा हेर्दाखेरि चाहिँ हुन्छ नि त त्यो किसिमको चाहिँ कुनै अग्रज कलाकारहरूले जुन स्टुडियोमा पहिले लाइभ रेकर्ड गर्नुहुन्थ्यो त्यो स्टुडियोमा गएर गीत गाउन पाउनु सायद सौभाग्य नै हो जस्तो लाग्दछ।
जुन म्युजिक नेपाल भन्ने बित्तिकै त उत्तिकै हर्षित भइहाल्यो। जस्तो कसरीकन अवसर भयो यो गीत रेकर्ड गर्दाखेरि?
यो चाहिँ म सुदूरपश्चिम सिङ्गिङ स्टार विजेता हुँदाखेरि यो चाहिँ ड्रिम्स इन्टरटेनमेन्टले एउटा रेकर्ड गर्ने अवसर दिएको थियो। अझै पनि छ, कति साउनको 1-2 गते चाहिँ म्युजिक नेपालको पालो थियो छ भनौँ। अनि त्यसमा गएर चाहिँ दोस्रो गीत चाहिँ रेकर्ड गर्दैछु। पहिलो गीत चाहिँ यो ड्रिम्स इन्टरटेनमेन्टले नै दिएको भनौँ।
यो सुदूरपश्चिम सिङ्गिङ स्टारमै तपाईँ विजेता भया, त्यहाँ हुँदासम्मको तिम्रो मेहनत कतिको थियो?
हजुर। ए मेहनत त हो। अहिले चाहिँ के छ भन्दाखेरि सुदूरपश्चिममा यो कला भन्दा पनि गला भन्दा पनि जति पनि यो डोरेनी पानी सुपर आइडल गरे, सुपर यो अवार्ड त्यो के के गरे नि, अनि सुपर सिङ्गिङ सबै चाहिँ अलिक प्रतिभा नभएर व्यावसायिक तरिकाले धेरै भइराखेको छ। यो अलिकति कम गर्नुपर्छ जस्तो पनि लाग्छ पछिल्लो समयमा।
जस्तो अहिले पछिल्लो समय यहाँ प्लेटफर्महरू सुदूरपश्चिममा जति पनि आएका छन् व्यावसायिक रूपमा लिएको भन्दा पनि मैले पनि सुनेको छु।
यो चाहिँ विशेष गरी चाहिँ यो सुदूरपश्चिममा मात्र नभएर देशभर सायद देशभरकै लाग्छ मलाई व्यावसायिक तरिकाले अलिक केही नभए पनि। अब त्यो दोस्रो तेस्रो चौथो पाँचौँ राउन्ड जुनसुकै सोहरूमा पनि हुन्छ, त्यो रियालिटी सोहरूमा। यो चाहिँ त्यो कला भन्दा पनि व्यावसायिक तरिकाले धेरै भएको छ पछिल्लो समयमा।
अब हामी एक अर्को गीत सुनौँ अझ समीरका मुखारबिन्दुबाट।
हुन्छ, यो आदरणीय गुरु नरेन्द्र राज रेग्मीको गीत चाहिँ मैले श्रवण गर्छु, उहाँलाई पनि यो स्टुडियोबाटै सम्झिन्छु। हुन्छ, तपाईँले पनि यसो सकिन्छ भने डुएट।
ल नरेन्द्र राज रेग्मी हाम्रा काका जुन अग्रज कलाकार।
ल हुन्छ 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 हुन्छ, म उहाँको छोटो गीत सुनाउँछु।
ल
बिना बादल सरका बिजुली चम्कन लाग्यो, बिना बादल सरका, बिना बादल सरका बिजुली चम्कन लाग्यो, बिना बादल सरका। धयोडी त फर्का एक नजर नरूपना, धयोडी त फर्का, धयोडी त फर्का एक नजरलाई हेलुपना, धयोडी त फर्का।
हेर न धयोडे त फर्क
गाली द्यालै निको वचन छ कोइलीका जसो, गाली द्यालै निको, गाली द्यालै निको वचन छ कोइलीका जसो, गाली द्यालै निको। लै हल्का लोटीको हेर्या नजर लाग्ने हो कि, लै हल्का लोटीको, लै हल्का लोटीको हेर्या नजर लाग्ने हो कि, लै हल्का लोटीको, लै हल्का लोटीको हेर्या नजर लाग्ने हो कि, लै हल्का लोटीको।
लैहल कालो टिको हेर नजर लाग्ने है कि लैहल कालो टिको।
धन्यवाद।
सधैँको छाडा है घर कोही रिसाउने छन् कि सधैँको छाडा है।
सधैँको छाडा है घर कोही रिसाउन्या छन् कि, सधैँको छाडा है।
क्या डाक्दो डाँडा है हेर्न्या भ्या मुखती आइजा, क्या डाक्दो टाढा है।
क्या डाक्तो टाढा है हेर्ने भ्या मुखती आइझ, क्या हेर्दो टाढा है,
क्या हेर्दो टाढा है हेर्न्या भ्या मुखती आइजा, क्या हेर्दो टाढा है।
के हेर्दो टाढा है, क्या बाट क्या हेर्दो टाढा है।
चप्पल खान्या बानी गाली खाना क्या मन्दा हौ, चप्पल खान्या बानी।
चप्पल खाने बानी गाली खान क्या मान्ना हो, चप्पल खाने बानी,
चप्पल खान्या बानी गाली खाना क्या मन्दा हौ, चप्पल खान्या बानी।
चप्पल खाने बानी गाली खान क्या मान्ना हो, चप्पल खाने बानी।
नजिस्क्याउ नजानी धोका खाउला, नचिनी नजानी जना जिस्क्याउ जानी।
नचिनी नजानी जन जिस्काउ धोका पाउला, नचिनी नजानी।
नचिनी नजानी जना जिस्क्याउ धोका खाउला, नचिनी नजानी।
नचिनी नजानी जन जिस्काउ धोका पाउला, नचिनी नजानी।
आहा, नरेन्द्र राज रेग्मी काकाको आवाजमा रहेको यो गीत हामीले गुनगुनायौँ। नाप मैले शब्द पनि क्या छुटाइ छुटाइ भनिदिएँ अरे क्या, ठ्याक्कै थाहा पनि आएको छैन मैले।
हुन्छ कहिले। हजुर,
जुन हामीले सुनेको जुन टिकटकमी जुन सामाजिक सञ्जालमी खुबै चलेको गीत पनि हो, पछिल्लो समय अझै चल्दैछ, जति दिनहरू वर्षहरू बित्दै गयो त्यति चल्दैछ यो गीत अझ पनि।
यो गीत चाहिँ मैले यो गीत चाहिँ मैले सायद बुवाले त्यतिखेर चाहिँ इन्डियाबाट एउटा टेप ल्याउनु भएको थियो, त्यतिखेर एउटा क्यासेटमा हालिन्थ्यो, अनि त्यो आधारले चाहिँ त्यो माध्यमबाट चाहिँ पहिला एकचोटि सुनेको थिएँ, मलाई हल्का हल्का याद छ त्यतिखेर। त्यतिखेर चाहिँ त्यो कस्तो लाग्थ्यो भन्दाखेरि कतै देख्न पाएला कि भेट्न पाएला कि भन्ने महसुस हुन्थ्यो क्या आफूलाई। अहिले चाहिँ साक्षात् उहाँहरूको दर्शन गर्ने अवसर मिलेको छ, यसका लागि भगवान्लाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
कसो छ उहाँसम्मको के अरे तम्रो सम्बन्ध उहाँसँगको?
सम्बन्ध राम्रै छ, सबै अग्रजसम्म राम्रै छ। यज्ञराज अङ्कल हुनुहुन्छ, त्यसै गरी लालबहादुर अङ्कल अनि नरेन्द्र अङ्कल भइहाल्नुभयो, अनि अन्यसँग राम्रै छ अग्रज कलाकारसम्म भनौँ। अब माया गर्नुहुन्छ उहाँले पनि, मैले पनि उहाँहरूलाई आदर गर्छु।
प्रायः जसो तमी नानका सन्ज्याई कैका गीत सुनिकन हुर्क्याका हो?
त्यतिखेर चाहिँ हामी कस्तो थियो भन्दाखेरि देउडा गीतमा चाहिँ हामी नन्दकृष्ण जोशी भए, अब नरेन्द्र राज रेग्मी, यज्ञराज उपाध्याय, भुवन दाहाल अनि हाम्रो लालबहादुर थापा अङ्कल हुनुहुन्छ, उहाँको पनि हामी धेरै सुन्थ्यौँ। नन्दकृष्ण जोशी अङ्कलका प्रायः चाहिँ नन्दकृष्ण अङ्कल भए, नरेन्द्र राज रेग्मी, यज्ञराज अङ्कलका धेरै सुनिन्थ्यो त्यतिखेर गीत।
जुन तमीले सुन्दै आएका अग्रजका कलाकारका गीत त तमीलाई एक एक टुक्का त याद हुन, सबैका एक एक गीत गाइदिनु पर्यो आज। नरेन्द्र राज रेग्मीदेखि हामीले गाइहाल्यौँ क्या, लालबहादुर थापाको त्यसै छ, भुवन दाहालका गीतहरू त्यसै निका छन्, अझ त्यहीमाथि हाम्रा नन्दकृष्ण जोशी।
नन्दकृष्ण जोशी अङ्कलको चाहिँ एउटा गीत याद छ मलाई, थोरै याद छ। डाँडामा ओखला हाल्या चिर्प दौरा बाल्पा आगो खैरा मुसल छ कि गलबन्दीमा रातो धागो। डाँडामा ओखला हाल्या चिर्प दौरा बाल्पा आगो खैरा मुसल छ कि गलबन्दीमा रातो धागो। यहाँ सबै निकै छु बिलु चिर्प दौरा बाल्पा आगो त्यागात गुसल छ कि गलबन्दीमा रातो धागो। यहाँ सबै निकै छु बिलु चिर्प दौरा बाल्पा आगो त्यागात गुसल छ कि गलबन्दीमा रातो धागो। कहिल्यै मन करनाली चिर्प दौरा बाल्पा आगो कहिल्यै मन भेरी गलबन्दीमा रातो धागो। कहिल्यै मन करनाली चिर्प दौरा बाल्पा आगो कहिल्यै मन भेरी गलबन्दीमा रातो धागो। आउँदा जाँदा भेट गरौँला चिर्प दौरा बाल्पा आगो नबिर्सनु फेरि गलबन्दीमा रातो धागो। आउँदा जाँदा भेट गरौँला चिर्प दौरा बाल्पा आगो नबिर्सनु फेरि गलबन्दीमा रातो धागो नबिर्सनु फेरि गलबन्दीमा रातो धागो। यो चाहिँ हामी पहिला पहिला टेप यो टेप हुन्थ्यो, टेपमा क्यासेट हालेर चाहिँ सुन्थ्यौँ पहिले।
आहा, अँ अँ अँ
थोरै सानो त सानै थियो, त्यति अलिअलि टुक्का चाहिँ याद छ।
टेपमी अब सम्झिँदछु म पनि, हाम्रा बाजुरामी टेप हाले, टेपमी क्यासेट हालिकन सुन्ने त्यति बेला हामी जन्मिएका थियौँ।
हजुर, यहाँ त्यतिखेर चाहिँ अलिअलि उहिले चाहिँ के हुन्थ्यो भने परदेशी इन्डियाबाट आयो भने चाहिँ त्यो कानमा टेप हालेर ल्याउने।
ठुलै थियो हामी। त्यो झल्याक मल्याक मात्र देखियो, तर त्यहाँपछि देखाउन हामीले। अँ
अब त्यतिखेर हुन त पछि पछि पहिले पहिले त हुना पहिले पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि हुने खाने भन्थ्यो गाउँघरतिर, उनले ल्याउँथ्यो भन्थ्यो।
तम्रा अछाममी त झन् हुँदो रे क्या।
पछि यताउता मेरो घरमा टेपसेप हुन्थ्यो यताउता भन्ने कुरा गर्दा थियो गाउँघरतिर।
जो हुन्या खान्या छन् गाउँघरमा क्या। अँ अँ अँ
पछि हाम्रो घरमा पनि एउटा ल्याएँ। पछि चाहिँ अन्य अन्य झलकमान भयो, अन्य अन्य आधुनिक गीतहरू पनि नारायण गोपाल अन्य अन्य गीत पछि सुन्न थालियो।
अँ
पहिले चाहिँ हामी नन्दकृष्ण जोशी भयो, अन्य अन्य कलाकारहरूका धेरै गाउँथ्यौँ। एकचोटि के थियो भन्दाखेरि माहौल चाहिँ अछाममा यज्ञराज उपाध्याय अङ्कल, एउटा मैले प्रसङ्ग जोड्न चाहेँ।
त्यतिखेर ल है पहिले यस्तो एउटा ढङ्ग भन्थ्यो त्यतिखेर, हुन त स्पिकर नै हो, ल आउँदैछन् है यज्ञराज उपाध्याय भनेपछि गाउँघरतिर हाम्रो आमाहरू आन्टीहरू सबै गाउँघर अछामका सबै महिला आमा बुवा भन्दा महिला पुरुष भनौँ न एउटा कुरा, सबै आमा बुवा दाजुभाइ अन्य उ गरेर कोही गोठालो गएको, कोही घाँस काटेर आएको आउँदैछ भनेपछि टक्क चाहिँ त्यो घाँस सास चाहिँ एउटा ठाउँमा जम्मा गरेर अनि घर सर नेर पराल भन्थ्यो गाउँघरतिर, त्यो हाल्ने।
अह अँ अह एकै ठाउँ हुने भए।
अनि त्यसपछि जाने यज्ञराज उपाध्यायका गीत साफी आउँदैछन् कि वैद्यनाथ आउँदैछन् कि चौरपाटे आउँदैछन् कि मोगलसेन आउँदैछन् कि भनेर त्यो बेलामा त्यस्तो थियो।
अह यज्ञराज उपाध्यायको गीत भनिसके, यज्ञराज उपाध्याय दाईको कुरा निकालिसकेपछि हामी यज्ञराज उपाध्याय दाई पनि हेरिराखेका हुन्ना। हामी गीत सुनौँ, राइजुमा थियो उनको खुबै चल्या।
राइजुमा पछि बोजू ढल्के गाडा अन्य अन्य माछा काँडे जस्ता गीत चाहिँ थुप्रै सुनिन्थ्यो। अहिले सायद युट्युबमा कमै भेटिन्छन् होला, पहिले चाहिँ क्यासेटमा धेरै सुनिन्थे। एउटा चाहिँ उनको रनक कमाली भन्ने गीत थियो, अलिअलि याद छ। आगो बल्लो धिपी धिपी रनक कमाली, त्यहाँ परि गाउँछ कि साली ढल्काइदे कानका बाली। आगो बल्लो धिपी धिपी रनक कमाली, त्यहाँ परि गाउँछ कि साली ढल्काइदे कानका बाली। मेरो माया राख्न साइका रनक कमाली, हृदय ठाउँ छ कि साली ढल्काइदे कानका बाली। मेरो माया राख्न साइका रनक कमाली, हृदय ठाउँ छ कि साली ढल्काइदे कानका बाली। साली ढल्काइदे कानका बाली, साली ढल्काइदे कानका बाली। यो थियो एकचोटि मैले बच्चामा सुन्दाखेरि। अनि चाहिँ यो हाम्रो लड्के जानु बयालपाटा अछाम रामा रोशन फर्की हेर्नु साफ्या भिनाजु, अछाम रामा रोशन फर्की हेर्नु साफ्या भिनाजु, मान्छे राम्रो मन मिल्याको, मान्छे राम्रो मन मिल्याको, अछाम रामा रोशन चरी राम्रो डाफ्या भिनाजु, अछाम रामा रोशन चरी राम्रो डाफ्या भिनाजु। यो चाहिँ हामी पहिले पहिले यसो सुन्थ्यौँ रेडियोतिर, अहिले सायद युट्युब अनलाइनतिर पनि अलिक कमै पाइएला।
अहिले छ यो टिकटक पनि खुबै चलेको छ।
ए अछाम रामा रोशन चाहिँ त्यो इन्द्रेणीको एपिसोडमा सायद त्यो एपिसोडबाट चलेको, खासै यो युट्युबमा चाहिँ त्यति पाउँदैन भनौँ।
असम राम्रो राम्रो। तैँले खुबै झिक्कै सुन्या नाना सन्जीको गीत तँलाई याद छ?
हजुर,
खुब जहाँ गए पनि गुनगुनाइराख्ने, खेत रोप्न गए पनि गीत गुनगुनाइराख्ने समीरले सुन्ने गीत जुन नानका सन्जी अछामी हुँदाखेरि।
एउटा कुरा चाहिँ यो म फेरि यो गीत पनि सुन्थेँ कि यो हाम्रो नन्दकृष्ण अङ्कलको गीत, बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, दाइक्याना मास्ता हुन् बाजा, ओ बाजा झुम्रौले बाजा। हे बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, दाइक्याना मास्ता हुन् बाजा, ओ बाजा झुम्रौले बाजा। मन भन्या साउन कि रात, मन भन्या साउन कि रात, दन्त के हाँस्ता हुन् बाजा, ओ बाजा झुम्रौले बाजा। यो गीत चाहिँ सुन्थ्यो। अलिकति अब पुरानो गीत त्यति न्याय दिएर गाउन सकिँदैन, त्यही भएर अलिकति गुनगुनाउने प्रयास गरेँ चाहिँ।
अग्रजको माया हेरिकन तपाईँले गाएका छौ, त्यो नै ठुलो कुरा हो क्या।
हजुर,
भुवन दाहाललाई कसरी सम्झिँदा छौ, उनका गीत के याद छन्? जुन भुवन दाहाल त हाम्रो ठाडी भागका राजा पनि हुन्।
एउटा गीत चाहिँ मैले एउटा रेडियोमा सुन्ने गीत चाहिँ ठाडे भाका उनको, त्यति याद चाहिँ छैन कि तैपनि एउटा सुनाउँछु। कहाँ जाउँ कै का खोज रोज्यो फुल अर्काले लैगो, कहाँ जाउँ कैका खोज, कहाँ जाउँ कैका खोज रोज्यो फुल अर्काले लैगो कहाँ जाउँ कैका खोज, साईका जन्ती भोज सुले भात मिची खाया, साईका जन्ती भोज, साईका जन्ती भोज सुले भात मिची खाया, साईका जन्ती भोज। यस्तै यस्तै खालको थियो। अलिकति ठाडी भाकामा त्यति आवाज नबस्ने हुनाले
साईका जन्ती बोझ आँसुले भात मिची खाया। यो हाम्रा गाउँघरका सामुदायिक रेडियोमी खुबै यो झलझल गाँदो हरिकन बजाइराख्दा छिया गाउँघरमी, जब जेठ वैशाखको महिना लाग्दो अझ उति राम्रो सुनिदो यो गीत रेडियोमी बजाएको याद आयो मलाई यो गीत सुन्दाखेरि।
यो चाहिँ अलिअलि सुन्थ्यो। अब पुरानो गीत चाहिँ त्यति न्याय दिएर गाउन सकिँदैन पहिलो नम्बर कुरा चाहिँ। अब यो
त्यसो भए हामीले भुवन दाहालको गीत पनि सुनिसकेका छौँ।
चाहिँ भुवन दाहाल अङ्कलको पनि गाएँ थोरै, भुवन दाहाल दाई भनौँ।
त्यहाँपछि अब हामी कुराकानी गरौँ क्या अछाम त मिलानका सन्जय, तमरा घर परिवारमी माहौल कसो थियो, गीत सङ्गीतको माहौल थियो कि तमीलाई कसरीकन गाउने मन लाग्यो र धनगढी कसरीकन आउने मन लाग्यो?
एउटा कुरा चाहिँ मैले एउटा सायद अछामबाट चाहिँ पहिलो गीत रेकर्ड गर्ने व्यक्तित्व भनेको नरबहादुर भण्डारी। नरबहादुर भण्डारीको हामी बच्चामै एउटा गीत गाउँथ्यौँ कि छोरी सुनाउनु, कैलाश खोला बग्दै आयो घिउ खाने बटुकी, कैलाश खोला बग्दै आयो घिउ खाने बटुकी, क्या राम्री अछाम नानी कम्मरमा पटुकी, कमल बजार मङ्गल सैनको बजार, जयगढ बयल पाटा हुँदै साफे बगर, जयगढ बयल पाटा हुँदै साफे बगर। कैलाश खोला माछा बस्छ खोलीको लेवैमा, माया तिम्रो शिरमा शिरफुल, तिम्रो छेउमा आइबसेको छु म, नमानिदेऊ पिर माया तिम्रो शिरमा शिरफुल।
आहा
कैलाश बजार मङ्गल सेनको बजार, जयगढ बयाल पाटा हुँदै साफे बगर, जयगढ बयाल पाटा हुँदै साफे बगर। तिरमा तिरी मोरली बज्यो छिपे खोलातिर, माया तिम्रो शिरमा शिरफुल, तिम्रो छेउमा आइबसेको छु म, नमानिदेऊ पिर माया तिम्रो शिरमा शिरफुल। विनायक बजार मङ्गल सेनको बजार, जयगढ बयाल पाटा हुँदै साफे बगर, जयगढ बयाल पाटा हुँदै साफे बगर। यो चाहिँ हामी पहिले गाउँथ्यौँ यो गीत।
आहा, यो गीत कसो भनेपछि अछामको सबै बयान गराएको छ, तर यो कता कता पूर्वेली भाकामा जस्तो पनि लाग्दछ, ठिक है?
यो चाहिँ उनको कालजयी गीत, धेरै चाहिँ हुक्का चिलिम त्यस्तो त्यस्तो खालको थियो।
अँ
यो चाहिँ पुरानो सायद हाम्रो एकराज अङ्कल भयो, नन्दकृष्ण अङ्कल भए, अनि यो हाम्रो नरेन्द्र अङ्कल भए, उनी सँगसँगैको साथी हुनुहुन्थ्यो नरबहादुर भण्डारी। उनका कालजयी गीतहरू सायद अहिले सायद युट्युबतिर भेटिँदा पनि भेटिँदैन। पुराना गीतहरू चाहिँ हामी सुन्थ्यौँ कि बालापनमा यो गीत चाहिँ कमल बजार मङ्गल सेनको बजार, यो पुरानो गीत हो, एकदम पुरानो गीत हो। के छ भन्दाखेरि हाम्रो पश्चिमको भाकालाई चाहिँ पूर्वतिर टिपिकल्ली लिएर गाइएको छ अहिले प्रायः जसो। यो पछिल्लो समय नेपाल आइडलमा सिन्की गजलु भिनाजुका जुङ्गा राम्रा पिपलु सालिका यस्तै सालिका यस्तै खालको कुन थियो एउटा चाहिँ। पछि हामीले चाहिँ नरेन्द्र अङ्कलकै गीत हो यो, पछि सरपाइला सर चाहिँ यो चाहिँ अर्कै भाकाको थियो। यो यसमा थियो कि यो सर पहिले सर र जाले रुमाल, यो चाहिँ उसमा उहाँको बाजमरेली एल्बमको गीत थियो कि यो।
जस्तो तपाईँले बादमजुरीतिर पनि उहाँ इन्द्रेणीमा गइकन पनि गाएका छौँ, जुन हाम्रो अब नेपालकै भनौँ न यति राम्रो कार्यक्रम इन्द्रेणी, त्यहाँ गइकन पनि गाउने अवसर पाएँ, कतिको खुसी लाग्यो?
एकदम खुसी लाग्यो। त्यो चाहिँ अब यसो हेर्न पाइया भए, जान पाइया भए सोचिन्थ्यो।
लाइभमा हेर्दाखेरि हामी समीरलाई झन्नै राम्रो देख्यौँ, जुन सबैले धेरैले राम्रो प्रतिक्रिया पनि दिएका छ असमबाट आएका समिर भनिकन। त्यहाँ गाएको गीत हामी नाप सुनौँ।
थोरै मैले गाउन चाहेँ उहाँको यो बाजमुरेली एल्बम गीत हो, पुरानो एल्बम हो, जुन सिन्की गाजलो अघि कुरा गरेको थिएँ, यो सिन्की गाजलोकै एउटा यो गाएँ।
यो कार्यक्रमका छड्डीबारा पनि आइसकेका छौँ हामी, यो गीत सुनौँ।
सेती सलल नुन खुर्सानी पिनी खाउँ कि, सेती सलल काकडे काचिरा, सेती सलल नुन खुर्सानी पिनी खाउँ कि, सेती सलल काकडे काचिरा, सेती सलल एकचोटि दर्शन दिहाल, सेती सलल मेरी मन की हिरा, सेती सलल एकचोटि दर्शन दिहाल, सेती सलल मेरी मन की हिरा, सेती सलल मेरी मन की हिरा। तिरिरी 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 तिरिरी, बाजमरेली तिरिरी रे उड्यो रेशम फिरिरी, बाजमरेली तिरिरी रे उड्यो रेशम फिरिरी। यस्तो यस्तो थियो। अलि आवाजले पनि काम गरेको छैन आजभोलि।
बाँसमरेले उड्यो रेशम फेरि, यो गीत खुबै चर्चामा आउनेछ जहाँसम्म लाग्दछ मलाई।
सकेसम्म चाहिँ यो इन्द्रेणीकै एपिसोडबाट पनि आएको थियो, त्यो युट्युबमा भन्दा पनि यो अनलाइनतिर चाहिँ धेरै काटेर चाहिँ अलिकति समस्या भयो कि।
कार्यक्रमका छड्डी बाह्र भन्दा पनि छड्डी बाह्र आइसकेका छौँ। कुराकानी त झिक्कै छ, अझ समीरका मुखारबिन्दुबाट देउडा गीत ठाडीबाका आसामका त्यत्तिकै सुन्ने छौँ दर्शकबिन। अझ अर्का विषयमा हामी समीरलाई ल्याइकन अझ पनि हामी आउने छौँ देखा, अझका दिनहरू पनि छन्, गौरा तिज आउँदैछ देखा, ल्याइकन आउने छौँ। कार्यक्रममा आइसकेका छौँ, छड्डी बाह्र भन्दा पनि छड्डी बाह्र आइसकेका छौँ। कार्यक्रममा छुटिनुभन्दा अगाडि तपाईँलाई हेर्ने दर्शकलाई के भन्न चाहनेछौँ?
यो जुन कार्यक्रम सुदूरका पिरती सबैले हेरिराख्नुभएका सुनिराख्नुभएका दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो सुदूरपश्चिमको एउटा देउडा संस्कृति, हाम्रो मौलिकतालाई सबैले संरक्षण गर्नुपर्छ। यसलाई पछिल्लो समयमा हाम्रो देउडा संस्कृति मासिँदै गएको छ। सबैले चाहिँ अलिकति हाम्रो लोक संस्कृतिलाई बचाउनु हुनेछ भन्ने एउटा आशा र अपेक्षा गरेको छु। बचाउनु तपाईँको दायित्व पनि हो दर्शकबिनहरू।
धन्यवाद सर। दर्शकबिन, आजका सुदूरकी पिरती कार्यक्रममा हामीले नवगायक समिर परियारलाई आएका छौँ। खुबै निकरिकन कुराकानी भन्दा पनि आज झिक्कै स्टुडियोमा हामीले गीत मात्र गुनगुनाएका छौँ। कसो लाग्यो क्या लाग्यो कमेन्ट गर्न नभुल्ने, अर्का बसाइमा मिल्दछ भनेपछि अझ तमीसँग उपस्थित भइसकेका हुनेछौँ। देखि हामी आजका बसाइबाट कार्यक्रममा आएका छिया पाहुना भनिकन समिर परियारसँगै म कार्यक्रम प्रस्तुता सङ्गीता बुढा पनि तम्रा माझबाट आजका बसाइबाट उजिलो तब्या न्युज नेपाल टेलिभिजन भने हेरिराख्या। नमस्कार।